नमस्कार नमस्कार भाइ बहिनीहरू, सदा झैँ आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आजको हाम्रो विषयवस्तु छ निमन्त्रणा पत्र र शुभकामना लेखन शिक्षणको बारेमा। अब आज हामी शुभकामना कसरी लेख्ने, निमन्त्रणा पत्र कसरी लेख्ने, निमन्त्रणा पत्र लेख्दाखेरि कुन कुन कुराहरूमा ध्यान पुर्याउनुपर्छ, निमन्त्रणा पत्रका नमुना कस्ता हुन्छन्, ती नमुना हेरेर हामीले आफ्नो व्यवहारमा आइपरेका कुराहरूलाई कसरी समाधान गर्न सक्छौँ, यसतर्फ आजको हाम्रो प्रयास केन्द्रित रहनेछ। ल भाइ बहिनी हो, आजको हाम्रो कक्षा सुरु गरौँ है त। म सबैभन्दा पहिला एउटा यहाँ बोर्डमा प्रश्न लेख्न चाहन्छु। निमन्त्रणा पत्र भनेको के हो? निमन्त्रणा पत्र भनेको के हो? भाइ बहिनीहरूलाई यादै छ, विभिन्न किसिमका कार्यक्रमहरू, उत्सवहरू, पर्वहरू, धार्मिक अनुष्ठानहरू, त्यस्तै गरी विवाह, व्रतबन्ध, व्रत उद्यापन आदि जस्ता कार्यहरूमा चाहिँ हामी एक हाम्रो आफ्नो क्रियाकलापहरू, आफ्ना कार्यहरू सञ्चालन गर्नका लागि हामी अन्य व्यक्तिहरूलाई पनि आमन्त्रण गर्छौँ, हामी अन्य व्यक्तिहरूलाई पनि बोलाउने गर्छौँ। त्यसरी बोलाउँदाखेरि दिइने पत्र त्यो एक किसिमको निमन्त्रणा पत्र हो। अब हामी यसलाई निमन्त्रणा पत्र के हो यहाँ पनि हेर्न सकिन्छ। भाइ बहिनी हेरौँ त, कुनै सभा, सम्मेलन, गोष्ठी, विवाह, व्रतबन्ध, दिवस, धार्मिक अनुष्ठान, शुभकामना आदिमा आमन्त्रण गर्नका लागि लेखिने पत्रलाई निमन्त्रणा पत्र भनिन्छ। यसरी यो परिभाषाले पनि निमन्त्रणा पत्र भनेको के हो भन्ने कुरा स्पष्ट भएको छ। या हामीले देखेका छौँ, कुनै सभा, सम्मेलन, गोष्ठी, विवाह, व्रतबन्ध, त्यस्तै गरी कुनै धार्मिक कार्यहरू सम्पन्न हुन गइरहेका छन् भने त्यस्तो अवस्थामा हामी अन्य व्यक्तिहरूलाई आमन्त्रण गर्नका लागि हामी निमन्त्रणा दिने गर्छौँ। त्यही निमन्त्रणा दिनका लागि लेखिएको बेहोरा भएको नमुना नै निमन्त्रणा पत्र हो। अब हामी कस्ता कस्ता विषयमा निमन्त्रणा पत्र लेखिन्छ त, यो दोस्रो विषयमा हामी छलफल गरौँ। भाइ बहिनीहरूलाई प्रश्न याद भयो होला, मैले प्रश्न सोधेँ, कस्ता कस्ता विषयमा निमन्त्रणा पत्र लेखिन्छ। अघि पनि हामीले कुरा गऱ्यौँ। विशेषतः यसलाई मैले चारवटा प्रकारमा वर्गीकरण गरेर राख्ने प्रयास गरेको छु। यस्तो लेखनलाई व्यावहारिक लेखन पनि भन्ने गरिन्छ। जस्तो नम्बर 1 मा छ विवाह, व्रतबन्ध, पास्नी, धार्मिक उत्सव जस्तै सप्ताह, व्रत उद्यापन आदि पहिलो नम्बरमा राखिएको छ। अर्थात् यस्ता कार्यहरू विवाह, व्रतबन्ध हुँदा, पास्नी गर्दा, धार्मिक उत्सव सप्ताहहरू सञ्चालन गर्दाखेरि, महापुराणहरू, यज्ञहरू सञ्चालन गर्दाखेरि पनि हामी यसरी निमन्त्रणा दिने गर्छौँ। त्यो विषयमा लेखिने चाहिँ निमन्त्रणा पत्र एक किसिमको भयो। अब दोस्रो किसिमको छ विभिन्न सभा समारोह, गोष्ठी, वार्षिकोत्सव, साधारण सभा, मिटिङ आदिमा पनि निमन्त्रणा गरिन्छ। अब विभिन्न सभा समारोह, विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्छन्, विभिन्न विचार गोष्ठीहरू हुने गर्छन्, विभिन्न किसिमका वार्षिक उत्सव अर्थात् संस्थाको वर्ष पुगेको शुभ उपलक्ष्यमा हामी वार्षिक उत्सव कार्यक्रमहरू गर्ने गर्छौँ। अनि कुनै संस्थाहरूको साधारण सभाहरू हुने गर्छ, जसलाई जनरल मिटिङ पनि भन्ने गरिन्छ। यसरी यस्ता अन्य मिटिङहरूमा पनि निमन्त्रणा गर्ने गरिन्छ। यसरी लेखिने पत्र चाहिँ अर्को किसिमको निमन्त्रणा पत्र हो। त्यस्तै गरी अर्को शुभकामना पत्रहरू लेखिन्छ। हामीलाई थाहै छ, हामी नयाँ वर्ष आयो भने हामी शुभकामना दिने गर्छौँ, त्यस्तै दसैँ आयो भने शुभकामना दिने गर्छौँ, तिहार आयो भने शुभकामना दिने गर्छौँ, त्यस्तै गरी छठ आयो भने हामी शुभकामना दिने गर्छौँ। नयाँ अझ त्यस्तै गरी तिहारको उपलक्ष्यमा, तिहारमा चाहिँ नेपाल सम्बतको उपलक्ष्यमा अथवा ईदको उपलक्ष्यमा, क्रिसमसको उपलक्ष्यमा, यस्ता विभिन्न किसिमका फागु पूर्णिमाको उपलक्ष्यमा यस्ता विभिन्न किसिमका हाम्रा पर्वहरू छन्, उत्सवहरू छन्।
त्यस्ता पर्व उत्सवहरूमा हामी ईदहरू, लोसारहरू भयो, यस्तामा पनि हामी शुभकामना दिने गर्छौँ। त्यस्तालाई हामी शुभकामना पत्र पनि भन्ने गर्छौँ। अब अर्को चाहिँ चौथो नम्बरमा यहाँ राखिएको छ यो दुःखद अवस्थामा दिने समवेदना पत्र, अर्थात् आफन्त, सहकर्मी, शुभेच्छुक, लब्ध प्रतिष्ठित व्यक्ति आदिको दुःखद निधन भएको अवस्थामा पनि हामी त्यस्तो शोक व्यक्त गर्छौँ। त्यो शोक व्यक्त गर्ने पनि एउटा औपचारिक तरिका हुन्छ, त्यसलाई हामी समवेदना पत्र भनेर राखेका छौँ। यसरी हामीले कस्ता कस्ता विषयमा निमन्त्रणा पत्र लेखिन्छ भन्ने कुरा विद्यार्थी भाइबहिनीहरूलाई यो अहिलेको छलफलबाट स्पष्ट नै भयो होला। अब फेरि अगाडि जाउँ। अब यो निमन्त्रणा पत्र एक किसिमको औपचारिक अथवा अनौपचारिक रूपमा लेखिन्छ। यद्यपि यो निमन्त्रणा लेख्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू छन्। जस्तो सबैभन्दा माथि कार्यक्रम र विषय लेख्नुपर्छ। हामीले यो छलफल गरिरहेका छौँ अहिले कि निमन्त्रणा पत्र कसरी कसरी लेखिन्छ, निमन्त्रणा पत्र लेख्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्। विद्यार्थी भाइबहिनीहरूलाई आवश्यक परेका कुराहरू टिप्न पनि सक्नुहुन्छ है। अहिले जुन म भन्दै गएको छु ती कुराहरू हामीलाई भोलि सम्झनको लागि सजिलो पनि हुनसक्छ, त्यसैले त्यसका लागि हामी यहाँ टिप्दै पनि जान सक्छौँ। सबैभन्दा माथि कार्यक्रम र विषय लेख्ने, त्यसपछि सम्बन्धित व्यक्ति वा संस्थाको प्रमुखलाई सम्बोधनको लागि ठाउँ राख्ने, त्यस्तै त्यसपछि कार्यक्रमका बारेमा उल्लेख गर्ने, कार्यक्रम हुने मिति, स्थान, समय लेख्ने, आयोजक, प्रार्थी आदिको नाम उल्लेख गर्ने। यसरी एउटा यो शुभकामना पत्र, निमन्त्रणा पत्र चाहिँ तयार हुन्छ। यो निमन्त्रणा पत्रको विषयमा हामीले अहिले चाहिँ छलफल गरिरहेका छौँ। हामी स्पष्ट नै भयौँ होला कि हामीले लेख्दाखेरि सबैभन्दा माथि चाहिँ कार्यक्रम र विषय लेख्ने गर्छौँ। त्यो के कार्यक्रम, के विषयमा चाहिँ हामीले निमन्त्रणा पत्र लेख्न लागेको हो त्यो कुराहरू राख्छौँ। त्यो कसलाई दिने हो त, त्यो दिने व्यक्ति, त्यो सम्बन्धित व्यक्ति अथवा त्यो संस्थाको प्रमुख कसलाई आमन्त्रण गरिएको हो, त्यो आमन्त्रण गरिने व्यक्तिको त्यहाँ नाम लेखिन्छ, सम्बोधन गरिन्छ। त्यसपछि हामीले कुन मुख्य कार्यक्रममा बोलाउन खोजिएको हो, आमन्त्रण गर्न खोजिएको हो, त्यो कुरा राख्छौँ। त्यसपछि कार्यक्रम कहिले हुने हो, स्थान, मिति, समय, त्यो आगन्तुकलाई अथवा हामीले गरिएका आमन्त्रित व्यक्तिलाई आउने ठाउँ कहाँ हो त, त्यो सजिलो हुने गरी कहिलेकाहीँ हामी त्यस्तोमा नक्सा पनि दिन सक्छौँ। त्यो कार्यक्रम स्थलको बारेमा जाने नक्साहरू राखियो भने अझ सजिलो हुने गर्छ। त्यसरी पनि हामी लेख्ने गर्छौँ। यो त्यसपछि गएर आयोजक कसले चाहिँ आमन्त्रण गरेको हो त्यो विषयमा स्पष्ट हुने गरी लेख्ने गर्छौँ। यसरी हामीले निमन्त्रणा लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू यी कुराहरू हुन्। अब फेरि अर्को छलफल गरौँ। त्यसो भए यो विवाहको निमन्त्रणा कार्ड कस्तो हुन्छ त? हुन त हामीले हाम्रो घर परिवारमा पनि यस्ता निमन्त्रणा पत्रहरू आइरहेका छन्, भाइबहिनीहरूले पनि यस्ता निमन्त्रणा पत्रहरू प्राप्त गरिरहनु भएको छ, निमन्त्रणाहरू आइरहेको छ। हामी विवाह उत्सवमा सहभागी पनि भइरहेका छौँ। ती हेर्दाखेरि पनि थाहा हुन्छ। तर यसमा के के कुराहरू कसरी राखिएको हुँदो रहेछ, यो विवाह निमन्त्रणा, यो शुभ विवाहको निमन्त्रणा पत्र हामीले यहाँ प्रस्तुत गरेका छौँ। म यसलाई पढेर पनि वाचन गरेर सुनाउन चाहन्छु। यो पत्र छ निमन्त्रणा, यो विवाहको निमन्त्रणा पत्रको नमुना। अब यहाँ माथि लेखिएको छ श्री गणेशाय नमः। म यसलाई हुबहु पढ्छु र त्यसपछि कुन कुन भागमा के के लेखिँदो रहेछ, कसरी लेखिँदो रहेछ, कस्ता कुराहरू कसरी समावेश गर्नुपर्दो रहेछ भन्ने कुराको याद भाइबहिनीहरूलाई रहन्छ। र मैले पढ्दै गर्दा तपाईँहरू पनि यसलाई हेर्दै गर्नुहोस्। तपाईँहरूसँग पनि यस्तो विवाहको कार्ड यदि झोलामा परेको छ, कतै छ भने तपाईँहरू पनि हेर्नुहोस् है त, अथवा यो उसमा बोर्डमा हेर्दै गर्नुहोस्। म यसलाई वाचन गरेर सुनाउँछु। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यसरी सबैभन्दा माथि सिरानमा अविघ्न अथवा निर्विघ्नताका लागि अथवा कुनै समस्या नहोस्, आफ्नो कार्य सम्पादन गर्न सकियोस् भनेर गणेशलाई मङ्गलाचरण गरिएको छ। यसरी सबैभन्दा माथि मङ्गलाचरण राख्ने चलन छ, यसलाई मङ्गलाचरण भनिन्छ। यो अविघ्न अथवा विघ्ननाशका लागि, अविघ्न होस् भन्नका लागि यो गरिन्छ। त्यस्तै गरी या कसै कसैले चाहिँ कार्डको तल नेपालीमा पनि लेख्ने गरिन्छ। जस्तो यहाँ लेखिएको कुरा म पढ्दैछु। पुत्री श्री पुरुषोत्तमै र अनिता साथी प्रसन्न मिली, पारुन उज्जवल है विनोद पविता सत्पुत्रको जीवनी, लक्ष्मी विष्णु सरी सधैँ विनयको चढ्दै रहोस् चल्दै रहोस् जीवन, देउन् आशिष सर्वदेव जगत जगमा हामी गरौँ प्रार्थना। यसरी परिचय खुल्ने गरी, एउटा शुभ कामना गर्ने गरी पनि यसरी कविता रचना गरिएको, यसलाई मङ्गलाचरणकै रूपमा राखिएको पनि पाइन्छ। यसपछि त्यहाँ निमन्त्रणा लेखिएको छ। मेरो आयुष्मान नाति इन्जिनियर विनय शर्मा, सुपुत्र विनोद शर्मा तथा श्रीमती पवित्रा नेउपाने शर्मा काफ्लेको गोदावरी नपा 11 चापागाउँ ताखेल ललितपुर निवासी श्रीमान शम्भुप्रसाद आचार्यकी नातिनी सुपुत्री श्रीमान पुरुषोत्तम आचार्य तथा अनिता आचार्य आयुष्मती सुश्री प्रसन्ना आचार्यका साथ सुसम्पन्न हुने शुभ विवाहको सुखद उपलक्ष्यमा वरवधुलाई आशीर्वाद प्रदान गरिदिनु हुन यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। यसरी यो निमन्त्रणाको पहिलो भागमा मङ्गलाचरण गरिएको, दोस्रोमा कसको के सम्बन्धमा को कोसँग कसरी विवाह भइरहेको भन्ने सम्बन्धमा यहाँ चाहिँ विवरणहरू उल्लेख गरिएको छ। त्यसपछि यो निमन्त्रणा गरिसकेपछि, आमन्त्रण गरिसकेपछि कसले कसलाई कहाँ कसरी भन्ने विषय महत्त्वपूर्ण छ। त्यो चाहिँ यहाँ तल प्रार्थी भनेर दिएको छ। प्रार्थी शान्ति प्रसाद काफ्ले, काम नपा 9, नारायण गोपाल मार्ग, पुरानो बानेश्वर। त्यस्तै गरी अर्को दर्शनाभिलाषी, जो स्वागत गर्न इच्छुक हुन्छन् अथवा जो मान्छेहरूले स्वागत गर्नुपर्ने हुन्छ त्यसको एउटा समूह राखिएको हुन्छ, त्यो समूहलाई दर्शनाभिलाषी भनेर लेखिन्छ। या श्रीमान गोपाल कृष्ण शर्मा, श्रीमती विद्या काफ्ले, प्राध्यापक डाक्टर पुरुषोत्तम शर्मा, डाक्टर बेबी शर्मा, श्रीमान विदुर शर्मा, श्रीमती निर्मला काफ्ले, श्रीमान दिनेश काफ्ले, श्रीमती कविता काफ्ले, इन्जिनियर अतुल काफ्ले, श्रीमती क्षमा काफ्ले, श्री विराज काफ्ले, श्रीमती सलिना काफ्ले, ज्वाइँ छोरी उज्जवल घिमिरे, विद्या काफ्ले घिमिरे तथा समस्त काफ्ले परिवार भनेर यसरी दिएको छ र तल एउटा ठेगाना पनि दिएको छ। अब यहाँ अर्कोपट्टि साइडमा वैवाहिक कार्यक्रम भनेर दिएको छ। वैवाहिक कार्यक्रममा जन्ती प्रस्थान मिति 2074 आषाढ 17 गते शनिबार, समय बिहान 8 बजे, अथवा यहाँ समय आफ्नो अनुकूल राख्ने हो, यहाँको पढेँ मैले। स्थान निजी निवासबाट रुबी पार्टी प्यालेस, एकान्त कुना, ललितपुर। प्रीतिभोज 2074 आषाढ 18 गते आइतबार, समय साँझ डट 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 बजे, वैभव पार्टी भेन्यू, मैतीदेवी काठमाडौँ, पेट्रोल पम्पसँगै, फोन नम्बर यति यति असमर्थका लागि भनेर यसरी विवाहको निमन्त्रणा पत्र राखिएको छ। यो विवाहको निमन्त्रणा पत्रमा हामीले यसरी हेर्दाखेरि के देख्यौँ भने पहिलोमा मङ्गलाचरणको भाग, जहाँ विघ्ननाशको लागि कामना गरिएको हुँदो रहेछ। दोस्रो भागमा कोसँग कसको कोसँग विवाह भइरहेको छ भन्ने बारेमा र त्यो सुखद अवसरमा उपस्थितिको प्रार्थना गरिएको छ। त्यसपछि कसले प्रार्थना गर्यो, दर्शनाभिलाषी को को हुन् र कार्यक्रम के के छ भनेर तेस्रो खण्डमा यसरी राखिएको छ। यसरी विवाहको निमन्त्रणामा तेस्रो तीनवटा चरणहरू पुरा गर्नुपर्ने रहेछ। यी तीनवटा चरणहरू हामीले अभ्यास गर्नुपर्ने हुन्छ। अब म अगाडि जान्छु। यस्तै गरी यो त हामीले हेऱ्यौँ विवाहको निमन्त्रणा कार्डको नमुना कस्तो हुन्छ। अब यसपछि हामी जान्छौँ व्रतबन्धको पनि त त्यस्तै गरी नमुना कार्डहरू हुन्छ। व्रतबन्धका नमुना कार्डहरू पनि कार्डको ढाँचा डिजाइन त यस्तै यस्तै हुन्छ। विभिन्न कार्डका डिजाइनहरू छन्, बजारमा यी तयारी कार्डहरू पनि पाइन्छ अहिले। तर अब यसमा लेख्ने बेहोरा चाहिँ वास्तविक हुनुपर्छ। अब यसको पनि अघि भने जस्तै तिनैवटा चरणहरू छन्। यसमा व्रतबन्धको निमन्त्रणा पत्रको नमुना म यहाँ वाचन गर्न गइरहेको छु। जस्तो यहाँ पनि पहिलो चरणमा मङ्गलाचरण राखिएको छ, मङ्गल कामना गरिएको छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि भनेर यसरी राखिएको छ। त्यस्तै गरी निमन्त्रणा हाम्रा आयुष्मान नाति कुशल अर्याल, सुपुत्र विशाल अर्याल तथा सविता अर्यालको चूडाकर्म, उपनयन तथा शुभ व्रतबन्धको सुखद अवसरमा बटुकलाई शुभाशिष प्रदान गरिदिनु हुन यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। यसरी राखिएको छ। यो दोस्रो चरण हो। दोस्रो चरणमा यहाँ हजुरबा हजुरआमा हुनेहरूले नातिको कुरा राखिएको हुन्छ भने हजुरबा हजुरआमा नहुनेहरूले सुपुत्र भनेर राखिएको हुन्छ। यस्तै यहाँ पनि छ। अब प्रार्थी पदम प्रसाद अर्याल, भवानी अर्याल, दर्शना विलासी, विशाल अर्याल, त्यस्तै सविता अर्याल, रमेश अर्याल, रेखा अर्याल एवं समस्त अर्याल परिवार भनेर यसरी राखिएको छ दर्शना विलासीमा। अर्को कार्यक्रम भिक्षादान, मिति 2074 3/23, समय 10:35 बिहान, प्रीतिभोज 2074 3/23, समय 4 देखि 6 बजेसम्म भनेर यसरी राखिएको छ। यो विवाह र व्रतबन्धमा फरक के छ भनेदेखि जस्तो विवाहमा चाहिँ यो कुराहरू उल्लेख गरिरहनु पर्दैन अथवा ती कार्यक्रमहरू हुँदैनन्। जस्तो यहाँ व्रतबन्धमा चाहिँ विशेषतः उल्लेख गर्नुपर्ने कुरा भनेको यो चूडाकर्म, उपनयन र व्रतबन्ध तीनवटा कार्यहरू प्राय सँगसँगै गर्ने चलन छ। चूडाकर्म, उपनयन र शुभ व्रतबन्ध। अनि यहाँ चाहिँ अर्को पनि पक्ष समावेश रहन्छ। जस्तो यो कार्यक्रममा चाहिँ भिक्षादान, बटुक, जसको व्रतबन्ध गरिने हो त्यसलाई बटुक भनिन्छ र बटुकलाई भिक्षादान दिने चलन छ। त्यो भिक्षादानको पनि समय साइत तोकिएको हुन्छ। त्यो समय साइतमा भिक्षादान गर्नको लागि आमन्त्रण गरिएको हुन्छ र त्यसपछि प्रीतिभोजको लागि आमन्त्रण गरिएको हुन्छ। फरक यति नै हो, तर ढाँचा उस्तै उस्तै नै हो। यसरी व्रतबन्धको पनि हामी तयारी गर्न सक्छौँ। अब यहाँ व्रतबन्धको पनि अर्को एउटा कार्डको नमुना छ, भाइ बहिनीहरूले देख्नुभयो। यसलाई सबै पढिरहनु पर्दैन होला, यो ऐकै जस्तै हो। अब म अलि अगाडि बढेँ। अब यसपछि निमन्त्रणा पत्र कसरी लेखिन्छ त? निमन्त्रणा पत्रका नमुनाहरू पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ, हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले यो निमन्त्रणा पत्रकै अर्को नमुना एउटा छ। यो चाहिँ विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवसका सन्दर्भमा लेखिएको एउटा निमन्त्रणा पत्रको नमुना यहाँ प्रस्तुत गरिन्छ। जस्तै श्री dot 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 you yes Shri Arunodaya माध्यमिक विद्यालयको 68औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम भव्यताका साथ मनाइने भएकाले उक्त कार्यक्रममा निम्न स्थान, मिति र समयमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान विद्यालय प्राङ्गण, समय बिहान ठिक 11 बजे, मिति 2074 2/29, कृष्णप्रसाद नेपाल, प्रधानाध्यापक तथा विद्यालय परिवार। यसरी एउटा विद्यालयले वार्षिकोत्सव तथा अभिभावक दिवसका सन्दर्भमा लेखिएको एउटा नमुना पत्र मैले यहाँ भर्खरै प्रस्तुत गरेँ। अब यसपछि लागौँ हामी यो अरू शुभकामनाहरू। अब हामी का सन्दर्भमा कुरा गर्छौँ। त्यसभन्दा अगाडि यस्तै गरी विद्यालयमा हुने खेलकुद कार्यक्रम सञ्चालन हुन्छन्, कविता प्रतियोगिताहरू सञ्चालन हुन्छन्, सरस्वती पूजा जस्ता पूजनोत्सव कार्यक्रमहरू हुन्छन्। यस्ता कार्यक्रमहरूमा पनि निमन्त्रणा गर्नका लागि यस्तै अहिले त्यहाँ प्रस्तुत गरे जस्तै ढाँचाका निमन्त्रणा पत्रहरू लेख्न सकिन्छ। भाइ बहिनी हो, तपाईँहरू पनि यस्तै गरी आफ्नो विद्यालयमा हुने अथवा आफ्नो घर परिवारमा हुने यस्ता विभिन्न किसिमका कार्यक्रमहरू अथवा तपाईँहरू कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अथवा कुनै सङ्घ संस्थाले चाहिँ त्यस्तो आयोजना गरेको छ, सङ्घ संस्थाले तयार गरेको छ भने पनि यसरी अहिले लेखिएका ढाँचामा चाहिँ निमन्त्रणा पत्रहरू लेख्नुपर्ने हुन्छ, त्यसरी लेखिन्छ। अर्को एउटा यहाँ चाहिँ सरस्वती पूजाको अवसरमा कसरी लेखिएको छ यो पनि म यहाँ अगाडि प्रस्तुत गर्न गइरहेको छु। जस्तो यो एउटा लुम्बिनी एकाडेमी माध्यमिक विद्यालयले सरस्वती पूजाको अवसरमा लेखिएको एउटा निमन्त्रणा कार्डको नमुना मैले यहाँ प्रस्तुत गरेँ। जस्तै श्री लुम्बिनी एकाडेमी माध्यमिक विद्यालय, कामपा 7, चाबहिल, काठमाडौँ। श्री ज्यू, यस विद्यालयको आयोजनामा सम्पन्न हुन गइरहेको विद्याकी देवी सरस्वतीको पूजनोत्सव कार्यक्रममा उपस्थित भई प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्थान विद्यालय प्राङ्गण, मिति 2074 माघ 8 गते, समय दिउँसो 1 बजे, प्रधानाध्यापक तथा विद्यालय परिवार। यसपालिको सरस्वती पूजा चाहिँ माघ 8 सरस्वती पूजाको दिन, बसन्त पञ्चमी श्री पञ्चमीको दिन चाहिँ 8 गते परेको छ, त्यसैले त्यहाँ त्यो मिति लेखिएको छ। यस्तै गरी म अर्को निमन्त्रणा पत्रको एउटा ढाँचा पनि देखाउँछु, नमुना पनि देखाउँछु। यहाँ लेखिएको छ, जस्तो यो चाहिँ एउटा विद्या आर्जन स्कुलले लेखिएको निमन्त्रणा पत्रको कार्ड यहाँ मसँग रहेछ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गरेँ, तपाईँहरू पनि पढेर हेर्नुहोस् त। ल पढ्दै हुनुहुन्छ है। ल अब मैले यसलाई पढेँ है त। यहाँ पनि लेखा छ, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे। यस्तै गरी यहाँ हार्दिक निमन्त्रणा भनेर लेखिएको छ। श्री पञ्चमी 2071 को शुभ उपलक्ष्यमा साना नानी बाबुहरूलाई अक्षरारम्भ गराइने र सरस्वती पूजा गरिने हुँदा उक्त अवसरमा सहभागी भई प्रसाद ग्रहण गर्नुहुन सादर आमन्त्रण गर्दछौँ। सोही उपलक्ष्यमा प्ले ग्रुप र नर्सरी कक्षामा निशुल्क भर्ना गरिने जानकारी गराउँछौँ। यसरी चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ यो निशुल्क यो सरस्वती पूजालाई भर्नाको उत्सवको रूपमा पनि लिएको यसरी देखिँदो रहेछ। तल लेखिएको छ विद्या आर्जन अङ्ग्रेजी मावि मूलपानी काठमाडौँ। यतापट्टि छ कार्यक्रम 2071 सालको नमुना मसँग यहाँ परेको रहेछ, मैले यो प्रस्तुत गरेँ। यसरी सरस्वती पूजाको उत्सवमा पनि यसरी लेख्न सकिन्छ, त्यसमा दिने निमन्त्रणा कार्ड। अब आयो अर्को चाहिँ दसैँको उपलक्ष्यमा कस्तो निमन्त्रणा लेख्न सकिन्छ होला। यहाँ एउटा सामान्यतया निमन्त्रणा कार्डको शुभकामना कार्डको चाहिँ एउटा यहाँ प्रस्तुत गरिएको छ। यो चाहिँ शुभकामना हो। जस्तो यहाँ पनि मङ्गलाचरण गरिने चलन हुँदो रहेछ प्रायः। नमो देव्यै महादेव्यै शिवायै सततम नमः नमः प्रकृतिभद्रायै नियता प्रणता स्वताम भनेर माथि मङ्गलाचरण गरिएको छ। त्यसपछि शुभकामना भनेर राखिएको छ। अब कसलाई शुभकामना दिने हो, त्यहाँ श्री ज्यू नेपालीहरूको महान पर्व बडा दसैँ 2074 को पावन अवसरमा तपाईँ तथा तपाईँको परिवारमा सुख शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँ दिएको छ पशुपति कटन उद्योग विराटनगर अध्यक्ष तथा उद्योग परिवार भनेर यो उद्योगले पनि यसरी शुभकामना प्रदान गर्न सक्छ। यस्तै गरी यहाँ मैले अर्को हिजाजत तयारी कार्डहरू पनि पाइन्छ, शुभकामना कार्डहरू। यहाँ एउटा शुभकामना कार्डको छ, बडा दसैँको मङ्गलमय शुभकामना भनेर यति प्रस्तुत गरिएको यस्ता कार्डहरू पनि छन्। भाइ बहिनीहरूले पनि यस्ता कार्डहरू प्रयोग गरि नै रहनु भएको छ। अब त्यस्तै गरी हेरौँ अर्को। अब नयाँ वर्षको शुभकामना चाहिँ कस्तो हुन्छ त? नयाँ वर्षका उपलक्ष्यमा लेखिने अर्को कार्डको एउटा नमुना हेरौँ शुभकामनाको या नयाँ वर्षको शुभकामना। विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्दै हुनुहुन्छ यो शुभकामना कार्डलाई, म पनि पढ्दैछु, भाइ बहिनीहरू सँगसँगै पढ्नुहोस् है। श्रीज्यू हार्दिक शुभकामना। नयाँ वर्ष 2074 को पावन अवसरमा समस्त साहित्यानुरागी महानुभाव तथा शुभेच्छुकहरूमा नेपाल प्रज्ञा प्रतिष्ठान आयु आरोग्य ऐश्वर्य एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। यहाँ गर्दछ, गर्दछु भएछ, गर्दछ हुनुपर्ने भाइ बहिनी हो, सच्याएर पढ्नुहोस् है। कुलपति एवं नेपाल प्रज्ञा प्रतिष्ठान परिवार, कमलादी, काठमाडौँ। यसरी नयाँ वर्षको उपलक्ष्यमा प्रज्ञा प्रतिष्ठानले दिएको शुभकामना कस्तो रहेछ यसको एउटा नमुना हामीले यहाँ हेऱ्यौँ। अब यसपछि फेरि जाउँ। यस्तै गरी हामी अब अहिले हामीले नयाँ वर्ष दसैँको जस्तै हामी तिहार, छठ, ईद, लोसार, माघी जस्ता पर्व र अवसरहरूमा हामीले शुभकामना प्रदान गर्न सक्छौँ। तपाईँहरू पनि यस्ता विभिन्न चाडपर्व उत्सवहरू आउँदा यसै गरी एकले अर्कालाई शुभकामना दिने गर्नुहोस् र यस्तै कार्डहरू लेख्ने अभ्यास गर्नुहोस् है त। अब फेरि हामी अगाडि जाउँ। या नयाँ वर्षको शुभकामनाको एउटा कार्ड छ, ल हेर्नुहोस् त, ल पढ्नुहोस्, यो तपाईँहरूले सजिलै पढ्न सक्नुहुन्छ। अब यस्तै गरी हेर्नुहोस्। अब हामी अर्को चौथो चरणमा प्रवेश गरेका छौँ कि कुनै आफन्त, इष्टमित्र, शुभेच्छुक, सहकर्मी, साथीभाइ, कुनै सङ्घ संस्थामा कार्यरत व्यक्ति वा कुनै लब्ध प्रतिष्ठित साहित्यकार, समाजसेवी आदिको दुःखद निधनमा हामी श्रद्धाञ्जली वा समवेदना प्रकट गर्छौँ। त्यस्तो अवस्थामा प्रकट गर्न लेखिने समवेदनालाई समवेदना पत्र वा समवेदना वा श्रद्धाञ्जली भनेर हामी लेख्ने गर्छौँ। अब यो हुन त दुःखद कुरा हो, यद्यपि मान्छे जन्मेपछि मर्नुपर्छ, त्यसैले यस्ता घटनाहरू पनि नचाहँदा नचाहँदै पनि आइरहन्छन्, त्यसैले यस्तो पनि लेख्न चाहिँ सिक्नुपर्ने हुन्छ। अब मृतकका आफन्तलाई यो चाहिँ दुई किसिमले गर्न सकिन्छ। एउटा पत्र पत्रिकामा प्रकाशन गर्ने हिसाबले लेखिने समवेदना पत्र र अर्को चाहिँ मृतकका आफन्तलाई लेखिने समवेदना पत्र। म यो दुवै किसिमको समवेदना पत्रको नमुना यहाँ प्रस्तुत गर्छु। भाइ बहिनीहरू हेर्नुहोस् है। अब यो नमुना, पहिलो नमुना छ मृतकका आफन्तलाई पठाउने समवेदना चाहिँ कस्तो हुन्छ भनेर यहाँ एउटा नमुना तयार गरिएको छ। जस्तै चित्रमान श्रेष्ठज्यू, शङ्खरापुर नगरपालिका 4, काठमाडौँ। विषय हार्दिक समवेदना एवं श्रद्धाञ्जली। तपाईँका पूजनीय पिता समाजसेवी हिरामान श्रेष्ठज्यूको 55 वर्षको उमेरमा मिति 2074 3/15 मा असामयिक निधन भएको समाचारले हामी अत्यन्त मर्माहत भएका छौँ। तपाईँका पिताले स्थानीय विकास र निर्माणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँले यस क्षेत्रमा विद्यालय भवन, खानेपानी, बाटोघाटो, स्वास्थ्य केन्द्र निर्माण जस्ता सार्वजनिक तथा सामाजिक हितमा अविस्मरणीय कार्य गर्नुभएको छ। तपाईँका पिता हामी सबैका अभिभावक तथा अनुकरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनले समाजमा अपूरणीय क्षति हुन पुगेको छ। यस दुःखद घडीमा स्वर्गीय श्रेष्ठज्यूको मृत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै तपाईँ र तपाईँका परिवार तथा आफन्तजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। विजय बज्राचार्य, लता घिमिरे, अजय तुलाधर, मानबहादुर थिङ, शङ्खरापुर सडक निर्माण उपभोक्ता समिति। अर्कातिर छ धर्मराज श्रेष्ठ, नारायण श्रेष्ठ, सागर दुलाल, सबिना पौडेल, मिति 2074 3/21। यसरी मृतकका आफन्तलाई लेख्ने समवेदना पत्रको नमुना पनि हामीले यहाँ हेऱ्यौँ। अब पत्र पत्रिकामा पनि यसै गरी हामीले प्रकाशन गर्न सक्छौँ। त्यो प्रकाशनका लागि कस्तो ढाँचा हुन्छ त, यो एकचोटि हेर्नुहोस् है त। समवेदना वा श्रद्धाञ्जलीको नमुना यहाँ दिएको छ। भावपूर्ण श्रद्धाञ्जली। भाइ बहिनी हो, तपाईँहरू पनि पढिरहनु भएको छ, यहाँ प्रस्तुत भएको छ, देखिरहनु भएको छ, हेर्नुहोस् त। यहाँ एकापट्टि साइडमा जन्म दिएको छ, अर्कोपट्टि साइडमा स्वर्गारोहणको दिएको छ। यहाँ जन्म छ 1973 7 महिना 23 गते, स्वर्गारोहणको मिति छ 2072 2/27। स्वर्गीय सूर्यलाल मल्ल यस सङ्घका निवर्तमान अध्यक्ष चिरञ्जीवी रोकाका ससुरा तथा सदस्य उर्मिला रोकाका पूजनीय पिता श्री सूर्यलाल मल्लको यही जेठ 17 गते स्वर्गारोहण भएकोमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ भनेर यहाँ गैर आवासीय नेपाली सङ्घ नाइजेरियाले प्रस्तुत गरेको नमुना पत्र, यो समवेदना पत्रको नमुना मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। अब यस्तै गरी विद्यार्थी भाइ बहिनी हो, अब हाम्रो पाठ्यपुस्तकमा पनि यस सन्दर्भमा दिएको छ। यो दुईटा नमुनाहरू दिएको छ पाठ्यपुस्तकमा पेज नम्बर 52मा, पेज नम्बर 52 पल्टाउनुहोस् त, त्यहाँ पनि हेर्नुहोस् है। यहाँ पनि शुभकामनाका दुईवटा नमुनाहरू प्रस्तुत गरिएका छन्। एउटा नमुना छ श्री, जस्तो यहाँ शुभकामना मैले पढेँ पाठ्यपुस्तकमा भएको। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि पाठ्यपुस्तक पल्टाउँदै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ होइन त? श्री ज्यूका समीपमा नववर्ष 2073 को सुखद अवसरमा तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उत्तम ज्ञवाली, प्रधानाध्यापक तथा आदर्श उच्च माध्यमिक विद्यालय परिवार सर्लाही भनेर यहाँ एउटा शुभकामना, नयाँ वर्षको अवसरमा दिएको शुभकामना विद्यालयले कसरी दिँदो रहेछ भनेर लेखिएको छ। त्यस्तै गरी अर्को विवाहको निमन्त्रणा पत्र पनि छ। तपाईँहरू पनि पाठ्यपुस्तकको पेज नम्बर 52 मा पढिरहनु भएको छ होइन त? हेर्नुहोस् त, निमन्त्रणा दिएको छ। हाम्री आयुष्मती सुपुत्री मनिषा पाठकको श्री मिलन शर्मा तथा आस्था शर्माका चिरञ्जीवी सुपुत्र श्री अनमोल शर्माका साथ सुसम्पन्न हुने शुभ विवाहमा यहाँको उपस्थिति प्रार्थनीय छ भनेर राखिएको छ। यहाँ प्रार्थी विष्णुदत्त पाठक, शोभा पाठक, दर्शनाभिलाषी अन्वेषा पाठक, अभिलाषा पाठक, अभिषेक पाठक तथा समस्त पाठक परिवार। र यता विवाह कार्यक्रम जन्ती पर्सिने 2073 3 27 गते, समय बिहान 11 बजे, प्रीतिभोज 2073 3 27 गते, समय बेलुका 5 बजे, स्थान निजी निवास दिपायल 10 डोटी भनेर यसरी पाठ्यपुस्तकमा पनि नमुना दुईवटा शुभकामनाका नमुनाहरू दिएका छन्। अब यस्तै गरी हामी अर्को विषयतिर पनि गइरहेका छौँ। तपाईँहरूले यो निमन्त्रणा पत्रका कुराहरू सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो र पक्कै पनि अब मलाई लाग्छ तपाईँहरू पनि विभिन्न उत्सव, पर्व, सभा समारोह, विभिन्न शुभकामना पर्व उत्सवहरूमा लेख्न सक्नुहुन्छ र एक अर्कालाई आफ्ना शुभेच्छाहरू प्रकट गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। र अब यसमा तपाईँहरूले अभ्यास पनि गर्नुहोस् है त। म तपाईँहरूलाई दुईटा प्रश्न दिएको छु, प्रश्न टिप्नुहोस् है। तपाईँले साथीको जन्मदिनमा आफ्ना साथीलाई दिने शुभकामना पत्रको नमुना तयार पार्नुहोस्। एउटा प्रश्न छ, यो तपाईँहरूले लेख्नका लागि, अभ्यास गर्नका लागि मैले दिएको प्रश्न हो। दोस्रो छ, नेपालीहरूको महान पर्व शुभ दीपावली तथा तिहारको सुखद अवसरमा लेखिने शुभकामना पत्रको नमुना तयार पार्नुहोस्। ल, यी दुईवटा प्रश्नमा आधारित भएर तपाईँले पनि अभ्यास गर्नुहोस् है त। केही समस्या पर्यो भने तपाईँले आफ्ना शिक्षकलाई, आफ्ना कक्षाका शिक्षकलाई, आफ्नो विषयका शिक्षकलाई पनि सोध्न सक्नुहुन्छ। लौ त है त भाइ बहिनी हो, आज समय पनि सकिएको छ। अब हामी यस कक्षाबाट बिदा हुन चाहँदैछौँ। यो कक्षामा हार्दिकतापूर्वक मेरा कुराहरू सुनिदिएर यो निमन्त्रणा पत्रका बारेमा, शुभकामनाका बारेमा चासो लिएर यति धेरै जिज्ञासाहरू राख्दै आफ्ना जिज्ञासाहरूलाई मेटाउन सफल हुनुभयो होला भन्ने अपेक्षा गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।